प्रधानमन्त्री बालेन शाह बालेनद्वारा गठित उच्चस्तरीय समितिले संघीय सरकारको विद्यमान 21 मन्त्रालय घटाएर 17वटामा सीमित गर्ने प्रस्ताव अघि सारेको छ। प्रशासनिक चुस्तता र आर्थिक पारदर्शिता कायम गर्ने उद्देश्यले मन्त्रालय पुनः संरचनाका लागि 17 चैतमा सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। मन्त्रालय संख्या घटाउँदा राष्ट्रिय ढुकुटीमा वार्षिक 16 देखि 20 अर्ब रुपियाँसम्म बचत हुने अर्थविदहरूको अनुमान रहेको छ। सत्तारूढ दल रासपाले चुनाव अघि आफ्नो वाचापत्रमा लेखेको र सरकारका 100 कार्यसूचीभित्र परेको मन्त्रालय पुनर्संरचनाको काम अघि समेत बढाएको हो। संविधानले मन्त्री परिषदको अधिकतम आकार 25 सदस्य हुने सीमा तोकेको भए पनि राज्यलाई व्ययभार कम गर्न सरकारले मन्त्रालय संख्या घटाउन लागेको बुझिन्छ। खारेज हुने र गाभिने मन्त्रालयहरू। भौतिक पूर्वाधार मन्त्रालयमा गाभिने। सहकारी विकास मन्त्रालय र खानेपानी तथा सरसफाई मन्त्रालयलाई खारेज गरी भौतिक पूर्वाधार मन्त्रालयमा गाभिनेछ। खानेपानी इकाइ मात्र यस मन्त्रालयमा गाभिने भएको हो। शिक्षा र महिला मन्त्रालयमा गाभिने। युवा तथा खेलकुद मन्त्रालयलाई टुक्राएर खेलकुदलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा र युवालाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा व्यवस्थापन गरिनेछ। प्रधानमन्त्री कार्यालयमा गाभिने। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई खारेज गरी यसका कार्यहरू प्रधानमन्त्री कार्यालय मातहत रहने कर्मचारी व्यवस्थापन बोर्ड र सचिवालय मार्फत हेरिनेछन्। स्वास्थ्य मन्त्रालयमा गाभिने। खानेपानी तथा सरसफाई मन्त्रालयबाट सरसफाई इकाइलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गाभिनेछ। 4वटा मन्त्रालय पुरै खारेज गरी अन्त्यमा गाभिने र अन्य 6वटा मन्त्रालयमा हेरफेर तथा मर्ज गर्ने प्रक्रिया सरकारले अगाडि बढाएको छ। केही मन्त्रालयको दायरा विस्तार गरिएको छ भने केही मर्ज, त्यसपछि नयाँ बन्ने मन्त्रालयहरूको नाम पनि फेरिनेछन्। शक्तिशाली बन्दै प्रधानमन्त्री कार्यालय। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा दुई सेक्टरका रूपमा गाभेर झनै शक्तिशाली बनाइँदैछ। प्रस्ताव अनुसार मुख्य सचिवको अध्यक्षतामा कर्मचारी व्यवस्थापन बोर्ड गठन गरी सोही बोर्डबाट कर्मचारी सरुवा, पद स्थापना जस्ता कार्य गरिने भएको छ। संघीय मामिलाको हकमा प्रधानमन्त्री कार्यालयका सचिवलाई सेक्टरल जिम्मेवारी दिने र उनको मातहतमा एक महाशाखा राखेर कार्य विभाजन गरिने। यसैगरी सञ्चार मन्त्रालयबाट सूचना प्रविधि इकाइ, शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि इकाइ र भूमि व्यवस्था मन्त्रालयबाट गरिबी निवारण इकाइ पनि प्रधानमन्त्री कार्यालय मातहतमा ल्याइने भएको छ। यो पुनर्संरचनालाई वैधानिकता दिन नेपाल सरकार कार्य विभाजन नियमावली 2074लाई एक साताभित्र संशोधन गर्ने सरकारको तयारी छ। के भन्छन् विज्ञ? सरकारले सरकारी निकायहरू घटाउन खोजिरहँदा प्रशासनिक सुधारका जानकार एवं पूर्व सचिव गोपी मैनालीले यो कदमलाई केवल संख्या घटाउने खेलका रूपमा मात्र हेरिन नहुने बताएका छन्। रासपाको वाचापत्रलाई नीति र कानूनमा रूपान्तरण गरेपछि मात्र यसको प्रभावकारिता देखिने उनको भनाइ छ। उनले मन्त्रालय घटाउँदा हुने संक्रमण र इन्स्टिट्युसनल मेमोरी हटाउने जोखिमप्रति पनि ध्यान दिन जरुरी रहेको बताएका छन्। विशेष गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा लैजाँदा यसले पाउने महत्व घट्न सक्ने उनको चिन्ता छ। मैनालीले भूमि व्यवस्था, सहकारी र गरिबी निवारण जस्ता मन्त्रालयहरूको छुट्टै संवेदनशीलता हुने भएकाले ती क्षेत्रको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्।
सेन्ट्रल पर्सनल युनिटको रूपमा रहेको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा लाने भन्ने हल्ला पनि सुन्छौँ हामी। त्यो गर्नु त्यति ठिक हुँदैन भन्छु मैले, किनभनेदेखि चाहिँ सङ्घीय मामलाले चाहिँ तपाईँको चाहिँ तिनै तहको सरकारको समन्वय गर्न पर्ने र चाहिँ तपाईँको कर्मचारीको केन्द्रीय प्रशासन कर्मचारी प्रशासन निकायको रूपमा काम गर्न पर्ने भएको हुनाले चाहिँ यदि प्रधानमन्त्री कार्यालयमा त्यो पुग्यो भनेदेखि चाहिँ त्यसले चाहिँ कम महत्त्व पाउँछ कि जस्तो मलाई लाग्छ, एउटा विषय।
पूर्वाधार निर्माणको क्षेत्रमा देखिएको गाँठ फुकाउन यो पुनर्संरचना राम्रो हुन सक्ने उद्योगी व्यवसायीको बुझाइ छ। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले विभिन्न मन्त्रालय र निकायका छुट्टा छुट्टै कानूनले गर्दा विकास निर्माणमा अवरोध भइरहेको बताएका छन्। वन, सडक, ढल, बिजुली र दूरसञ्चारका फरक फरक कानून र निकायका कारण फाइल अड्किने र आयोजनाहरू रोक्न भन्ने समस्या व्याप्त रहेको छ। एकीकृत भौतिक पूर्वाधार मन्त्रालय र एकीकृत कानूनको अवधारणाले यी समस्या समाधान गर्ने उनको भनाइ छ।
प्रशस्त सामानहरू छ, निर्माण सामग्रीहरू चाहिँ छ, सिमेन्ट उद्योग चाहिँ नेपालमा आत्मनिर्भर भइसकेको अवस्थामा यहाँ खानीहरू पनि प्रशस्त भएको कारणले काम गर्नलाई गाह्रो होइन, तर यो निकायहरूको समन्वयलाई चाहिँ एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो गरिदियो भने यो फाइल अड्किने विषयदेखि लिएर अब सार्वजनिक निकायहरूसँग त जति उहाँहरूलाई के समस्या केही मतलबै छैन कि फेरि एउटा निकायलाई अर्को निकायसँग जाँदाखेरि कुनै समस्याको बारेमा कुनै उहाँहरू सुन्न पनि चाहनुहुन्न, उहाँहरूलाई मतलब पनि छैन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ छिटोभन्दा छिटो सरकारले खोलिदियो भने एकीकृत किसिमको एउटा चाहिँ तपाईँको चाहिँ गरेर प्रणाली ल्याइदियो भने पक्का पनि देशको विकास गर्नलाई हामी अगाडि बढ्न सक्छौँ होला भन्ने।
यसरी मन्त्रालयको संख्या घटाउने, गाभ्ने र विस्तारित गर्ने कार्यले एकातिर आर्थिक भार कम गर्ने र अर्कोतिर कार्य सहजता कायम गर्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तार्किनीको रिपोर्ट।